कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जिल्ला अदालत धनुषाको आदेशमा जेठ 8 गते नेपाल प्रहरीले नियन्त्रणमा लियो। यसपछि देशमा ठुलै उथलपुथल भए जस्तो परिदृश्य निर्माण गरियो। अदालतको आदेशपछि नागरिकता किर्ते सम्बन्धी कसुरमा अनुसन्धान गर्न कान्तिपुरको कार्यालयमा नै प्रहरी पुग्दा विशेष गरी राजनीतिक कर्मीदेखि पत्रकार सबैले लोकतन्त्रमाथिको हमला भएको टिप्पणी गरे। यसबीचमा उच्च ओहदाका व्यक्तिदेखि सङ्घ संस्था यहाँसम्म कि अन्तर्राष्ट्रिय दातृ निकाय र कूटनीतिक नियोगले समेत सिरोहिया प्रकरणबारे आफ्नो राय राखे। पूर्व राष्ट्रपति रामवरण यादवदेखि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, माधव नेपाल र बाबुराम भट्टराईले सिरोहिया पक्राउ विधिको शासन विपरीत भएको उल्लेख गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त 2-3 दिनमा छुट्ने बताएका थिए। प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठले पनि प्रेस स्वतन्त्रता बिना न्यायपालिका पनि स्वतन्त्र हुन नसक्ने अभिव्यक्ति दिए। सिरोहियाको विषयमा नबोल्ने कुनै तब्का बाँकी नरहँदा नेपाली कला क्षेत्रका हस्ती महजोडीले पनि लोकतन्त्रका लागि कान्तिपुर र सिरोहियाले लडेको भन्दै उनको पक्षमा वकालत गरेका थिए। अदालतमा विचाराधीन मुद्दामा आरोपीको बचाउ गरेको भन्दै उनीहरूको अभिव्यक्ति निकै विवादित बन्नुका साथै दुवैले खरो आलोचना समेत खेप्नु परेको छ। अन्तत सामाजिक सञ्जाल लगायत अन्य कार्यक्रममा पनि चौतर्फी दबावमा परेका महजोडीले आफूले गल्ती गरेको भन्दै क्षमा याचना मागेका छन्। अपरझट कान्तिपुरमा बोल्नुपर्ने अवस्था आउँदा त्रुटि भएको स्वीकार्दै उनीहरूले माफी मागेका हुन्।
त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो,
बोल्नु नपरेर हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनुलाई अनुरोध गर्दछु।
नेपालको हरेक क्षेत्रमा नैतिकताको खडेरी परिरहेको बेला महजोडीले देखाएको नैतिकता स्वागत योग्य रहेको छ। बोल्न नपरेको भए हुन्थ्यो भनिरहेका महजोडीले आफ्नो नैतिकता देखाएर गल्तीको महसुस गर्दै माफ माग्दा पनि स्वतस्फूर्त रूपमा बोलिरहेकाहरूले भने आफ्नो संस्कार बिर्सिएका छन्। अदालतमा रहेको मुद्दाबारे कुनै सङ्कोच नै नमानी टिप्पणी गरिरहेको सिङ्गो नेपाली काङ्ग्रेस जस्तो देशकै ठुलो पार्टी सिरोहियाको पक्षमा उभिँदा अदालतले भन्दा पनि पहिल्यै पार्टी निर्दोष साबित गर्न लागि परेको छ। नेताहरूलाई नै नैतिकताले नछुँदा नेपाली राजनीतिक नैतिक सङ्कटबाट गुज्रिरहेको अवस्थामा महजोडीले देखाएको नैतिकता अनुसरण गर्नुपर्ने जानकार बताउँछन्।
एकदम व्यक्तिगत स्वार्थमा, पारिवारिक स्वार्थमा र विशेष गरेर आर्थिक उसमा चाहिँ प्रयोग भयो, आर्थिक आर्जनमा प्रयोग भयो। त्यस कारणले गर्दाखेरि नन डिजर्भिङ मान्छेहरूले जसले प्रतिनिधित्व पाउनु पर्दैन थियो उनीहरूले प्रतिनिधित्व पाए, त्यसको गुनासो।
सिरोहियाको मुद्दा अदालतमा विचाराधीन हुँदा देश नै पक्ष र विपक्षमा विभाजित भएको छ। सत्ता गठबन्धनमा रहेर देशको नेतृत्व गरिरहेको माओवादी र एमाले बीच नै दुई फरक धारणा छ। प्रचण्डले सिरोहिया निर्दोष भएकाले छुट्ने अभिव्यक्ति दिइरहँदा एमाले अध्यक्ष केपी शर्मा ओली पनि कोही एक व्यक्ति पक्राउ पर्दैमा रोई कराई गरिराख्नु नपर्ने बताउँछन्। अदालतको अनुसन्धानमा नै भएको मुद्दामा देशको माना चामल खाइरहेका पूर्व राष्ट्रपतिदेखि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, अधिवक्ता, प्रधान न्यायाधीश र आफूलाई सञ्चार क्षेत्रका हिमायती ठान्ने हरेक अहिले सिरोहियाको पक्राउसँगै सती गइरहेका छन्। अदालतको मुद्दा प्रभावित पार्ने गरी टीका टिप्पणी गर्नुहुन्न भन्नेहरूको गतिविधि नै अहिले प्रभाव पार्ने खालको छ। मन लाग्दै बोल्दा पनि आफ्नो गल्ती स्वीकार गर्न नसक्ने संस्कार बसिरहेको परिप्रेक्ष्यमा राजनीतिक दलदेखि हरेक उच्च ओहदामा बसेकाले महजोडीबाट सिक्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।